म उम्मेदवार बनाएको छु अर्घाखाँची जिल्लामा। निर्वाचन जित्ने तेरो आधार के हो, किन मुस्कानलाई मतदान गर्ने, किन रूपमा मतदान गर्ने भन्ने प्रश्न पनि गर्नुभयो। मैले प्रारम्भिक जानकारी गराएँ। मैले माग्दै गर्दा, मत माग्दै गर्दा जनताको दृष्टिकोणलाई पनि बुझ्नुपर्ने हुन्छ। अर्घाखाँची विकासको दृष्टिकोणले के गर्ने, उम्मेदवार भइसकेपछि तेरो एजेन्डा के छ भनेर प्रश्न जनताको तौर पनि आएको छ, तपाईँहरूले पनि गर्नुभयो। मुख्य कुरो के छ भने अर्घाखाँचीको विकासको सन्दर्भमा यातायातको क्षेत्रमा म प्रवेश गर्न चाहन्छु। गोरुसिंगे सन्धिखर्क सडकलाई डबल कटिङ गरेर पहिलो काम त्यसलाई जाने स्तर वृद्धि गर्ने, डबल कटिङ गर्ने, पक्का गर्ने कामलाई मैले आफूलाई उभ्याउँछु। जिल्लादेखि जिल्ला जोड्ने जिल्लान्तर सडकलाई पनि पक्की गरेर त्यसलाई जाने अलि जाने व्यवस्थित ढङ्गले अगाडि लानको लागि मैले पूर्वाग्रहको रूपमा अगाडि बढाउँछु। त्यसका अतिरिक्त स्थानीय तहले गर्नुपर्ने काम, प्रदेशले गर्नुपर्ने कामलाई समन्वयात्मक भूमिका निर्वाह गर्ने, स्थानीय तहले गर्नुपर्ने बाटाहरूलाई स्थानीय तहले गर्ने, अनि गरेर चाहिँ प्रदेशले गर्नुपर्ने कामलाई प्रदेशले गर्ने, त्यसलाई कानुनले बाध्य पार्ने। अहिले सबै तहमा सबैले गरेको छ, त्यसलाई कानुन बनाएर कुन तहले गर्ने हो त्यो ढङ्गले गरेर यातायातको दृष्टिकोणले अर्घाखाँचीलाई समृद्ध बनाउने मैले लक्ष्य राखेको छु। मुख्य कुरा चाहिँ नि पर्यटन प्रवर्धनको कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अब सुबा देउराली मन्दिर जस्ता हाम्रा सुप्रख्यात चाहिँ पर्यटकीय स्थलहरू छन्, जिल्लाका अरू ठाउँमा पनि छन्। त्यसलाई चाहिँ बाहिर आएका पर्यटकहरूलाई, पोखरामा आएका, लुम्बिनीमा आएका र स्वर्गद्वारीमा आएका पर्यटकहरूलाई कम्तीमा 20 दिने प्याकेज बनाएर जिल्लामा भित्राउने, यहाँ जाने तपाईँको राम्रोसँग उनीहरूलाई जाने होमस्टे लगायतका जाने अथवा त्यो प्रबन्धन गरेर राम्रो तरिकाले होटलहरू चाहिँ सञ्चालन गरेर निजी क्षेत्रलाई यहाँ लगानी मैत्री वातावरण सिर्जना गरेर 15-20 दिनसम्म जिल्लामा राख्न सकियो, धेरै पर्यटकीय ठाउँमा लान सकियो भनेदेखि त्यसबाट स्वरोजगार कार्यक्रम हुन्छ। पर्यटनलाई प्रवर्धन गर्ने गरी चाहिँ स्वरोजगार कार्यक्रमलाई हल गर्ने मैले सोचेको छु। त्यसको अतिरिक्त शिक्षामा मैले बारम्बार भनेको छु, शिक्षा चाहिँ राज्यले सकेसम्म निःशुल्कै गर्नुपर्छ। कम्तीमा स्नातक तहसम्मको चाहिँ पढाइलाई चाहिँ बिएसम्मको चाहिँ मतलब ब्याचलरसम्मको चाहिँ पढाइलाई निःशुल्क राज्यले गर्नुपर्छ। त्यति भयो भने चाहिँ धेरै हदसम्म चाहिँ जनताका छोराछोरीले पढ्न पाउँछन्। यतापट्टि चाहिँ राज्य जानुपर्छ भन्ने ढङ्गले मैले आफूलाई उभ्याउँछु। नीति निर्माण तहमा पनि मैले आफूलाई प्रस्तुत गर्छु। शिक्षाको क्षेत्रमा मैले यही भनेको छु, विद्यालयमा दरबन्दी छैन, नानीहरूले चाहिँ पढ्न पाएनन्, नानीहरूको पढाइ सुरक्षित भएन पर मान्छे त्यो कारणले बसाइसराई गरौँ, बसाइसराई रोक्नको लागि पनि शिक्षामा चाहिँ व्यवस्थित गर्न पऱ्यो, शिक्षकहरूलाई तालिम दिन पऱ्यो, दरबन्दी मिलान गर्न पऱ्यो, यो विषयमा पनि जानुपर्छ भन्ने खालको मैले सोच बनाएको छु। ठिक त्यसै गरिकन त्यसका अतिरिक्त अहिले किसानलाई निकै ठुलो समस्या देखिएको छ। गाउँ गाउँमा बाँदर र बलेलले आतङ्क मचाएको छ। एउटा तपाईँको चाहिँ बन्दुक पड्काए पुलिसले लगेर पक्रिन्छ, तारहरू राखेर करेन्ट प्रवाह गरे कुनै घटना परिघटना भएर मान्छे ज्यान केसमा परेको छ। त्यस कारण मैले के गर्न खोजिरहेको छु भन्दाखेरि कानुन बनाएर वन ऐनमा संशोधन गरेर संसदमा आवाज उठाएर राज्यले चाहिँ यसको नियन्त्रण गर्ने, बाँदर र बन्दरलाई नियन्त्रण गर्ने काम राज्यले गर्नुपर्छ भन्ने ढङ्गले मैले आफूलाई प्रस्तुत गर्छु। मैले चुनावी एजेन्डाको रूपमा यसलाई पनि सारेको छु। यसका अतिरिक्त जिल्लामा धेरै कुराहरू छन्। अर्का भगवती एयरपोर्ट छ, त्यसलाई चाहिँ मैले त्यसलाई सम्पन्न गर्छु मैले भनेको छु। र मुख्य रूपमा चाहिँ अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका यति रिमोट छ, यति अप्ठ्यारो छ, त्यसलाई विशेष क्षेत्र बनाउनुपर्छ भनेर मैले आवाज उठाउँछु। संविधान संशोधन गरेर, ऐन कानुनहरू निर्माण गरेर, पार्लियामेन्टमा बोलेर सिद्धगङ्गालाई विशेष क्षेत्रको रूपमा चाहिँ राज्यले हेर्नुपर्छ। विशेष क्षेत्र भयो भने त्यो रिमोट एरियाको समग्र विकास हुन्छ। त्यो ढङ्गले पनि मैले आफूलाई उभ्याउँछु। समग्र जिल्लालाई लिएर जानको लागि मैले आफ्नो भूमिका निर्वाह गर्छु। तपाईँले बोलाउनु भयो, म यहाँ आइपुगेँ। मेरो 7:30 कार्यक्रमको जनताको बिचमा जाने कार्यक्रम, साथीहरूले बोलेका कुराहरूलाई मैले जाने विभिन्न ढङ्गले एड्रेस गरेको छु। मिडियामा पनि तपाईँहरूलाई बोलेको छु। तपाईँहरूले कुनै पनि समयमा सोध्नुभयो, खोज्नुभयो भने पनि म तपाईँहरू माझ उभिन्छु। छोटो समयमा कुराहरू गर्नु।